गाइज अहिले चाहिँ बिहानको 5:53 AM हुँदैछ, देख्न सक्नुहुन्छ यति राति छ होइन। गाइज इतनी खुसी, इतनी खुसी, फाइनली रोड आयो। कस्तो राम्रो देखेको। राई बिस्किट किनेको त डग त मलाई छोडेर माथि पुगेछ त। What is this behaviour doggy? छिटो छिटो छिटो, आ मै खाने हो। आऊ टाफै झिक्दै खाँदैछौ ल। Wow guys, what a view. म चाहिँ अघिदेखि यस्तो कस्तो राम्रो देखेको। Oh my god, oh my god,
यहाँ चाहिँ होला यो वाला हाइकिङ स्कुल यहाँ चाहिँ होला।
oh my god. मेरो मुखबाट एउटा वर्ड मात्रै छ, वाउ। टक सकिएको छैन है यतानिर चाहिँ गाइजहरू। कति बजिरहेछ अहिले? ओइ आँखा नदेखिने भएको फ्ल्यासले। कति बजिरहेछ
5:53।
गाइज? अहिले चाहिँ बिहानको 5:53 AM हुँदैछ, देख्न सक्नुहुन्छ यति राति छ होइन। अनि हामी हाइकिङ जाने ग्रुपहरू अब कतिजना, 1 2 3 4 जना मात्रै, एकजनाले त फोन स्विच अफ गरेर सुतिदिनु भएछ होइन। ठिकै छ, अब भोलि क्लासमा कुरा भइहाल्छ होइन। सो अहिले देख्न सक्नुहुन्छ यस्तो अँध्यारो छ होइन, र पनि हामीले जोस जागर चलाएको यस्तो चिसोमा। ओ my God, घाँटी पनि यस्तो भइरहेछ फेरि। यो चाहिँ सोरकै भन्छ होइन, सोरकको पुल। हामी नै होला क्या सायद फर्स्ट जाने पनि चिन्ने डाँडा। आज अटोमेटिक हो कि क्या हो? Welcome गरिसक्यो यहाँ लाइटले नै। अहिले नै थाक्नु थालिसक्यो, के होस् त। अझै मार्गी लागेर नि फेरि सास बढ्यो क्या। यसरी त केही देखिँदैन बाटो फ्ल्यासले गर्दा। यही हो बाटो चिन्नै छोडेर त म त। गाइस घाम झुल्किनु खोज्दैछ अब चाहिँ, ओरेन्जिस भइरहेछ। हामी चाहिँ एकछिन बसेको उकालो चढ्नुभन्दा अगाडि। यहाँ छ अरे है बाटो, सामाना म्यामले भन्नुभएको। अस्ति मम्मीले यसो जग्गा चाहिँ नपुऱ्याउनु फेरि। अब यो फ्ल्यास बाल्यो भने त म त यहाँ त आँखा नदेखेर त लड्ने रहेछु त। गाइस बाटो चाहिँ यस्तो छ है। अब यति बेला चाहिँ गीत गाउनु मिल्छ क्या। हा हा भिर र पहिरो भने कस्तो भयो त। H H it's not हा हा इट्स. त्यो चाहिँ अन्तिमको उकालो चाहिँ मलाई अति गाह्रो लाग्यो है, लास्टको हुन्छ नि। यस्तो गऱ्यो भने त बाटै देखिँदैन।
ल है गाइस,
उफ, कस्तो लाग्दैछ गाइजहरूलाई? दामी। यतिको चाहिँ हुनुपर्छ है। गाइज इतनी खुसी, इतनी खुसी, फाइनली रोड आयो। कस्तो राम्रो देखेको, हेर्नु नि भ्यू।
अर्को जाँदा चाहिँ बस्यो भने बाँच्नु।
हाम्रो साथी त कहाँ पुग्नु भयो? आमामा, सास आयो बलेर। ऊ धरानमा हुस्सु लागिरहेको छ, कस्तो राम्रो देखेको है। माथि पुग्दा नि यस्तो देखेन नि।
कस्तो राम्रो है बस्तीहरू।
सास अटेर फेरि। गाइस कस्तो राम्रो
अझै यस्तो लामो उकालो छ नि यही हो।
गाइस, कस्तो राम्रो भ्यू। आज चाहिँ भ्यू खिच्दाखेरि फोनको स्टोरेज फुल हुने रहेछ।
Wow, so beautiful. Guys, another shortcut. हामी चाहिँ लगभग अब पुग्नु लाग्यौँ भन्दा पनि आधी घन्टा त लाग्छ होला है,
लाग्छ 45 मिनट लाग्छ।
45 मिनट्स। हाम्रो कुसुम साथी चाहिँ एकदम खतरा हिँड्नु हुँदो रहेछ है, सबभन्दा भारी ब्याग पनि उहाँकै छ, फेरि पानीहरू बोकेर सबभन्दा अगाडि पनि उही। जिम गर्ल पर्नुभयो दुईजना, त्यही भएर। है है भ्यू चाहिँ यति राम्रो छ नि, यति छिटो पुगेर त्यो भ्यूको त्यो हुन्छ नि भिडियो बनाउनु मन लागिसक्यो। कस्तो खतरा छ क्या फेरि क्लाउडीवाला, क्लाउडी भन्दा पनि त्यो उयोले होला है, हुस्सेले। कस्तो छ बाटो। Guys, oh my God, 40 मिनट्समा अलमोस्ट क्या। अब त्यही त हो, यहाँदेखि त 15-20 मिनट्समा पुगिन्छ। अरू बेला लिटरली 2 घन्टा लाग्थ्यो क्या। कस्तो राम्रो छ भ्यू, ओ my God. मैले यही भ्यू हेर्नु मन थियो क्या, धरानको त अरू बेला पनि देखेको नि त। म चाहिँ डस्टबिन खोज्दैछु यो फ्याल्नुको लागि।
ओइ थुक्पा बनाउँदै रहेछ।
ए उता रहेछ, माथि पनि पाउँछ थुक्पा, बास्नाले हो। यहाँ चाहिँ फुड लभरहरू थुक्पाको बास्नाले थुक्पा चिन्ने मान्छे। मैले झन् आजदेखि चाहिँ बास्ना आउनु थालेछ है, न त नाक पुरै। Thank you.
यस्तै गर्मी हो।
है त्यहाँ रहेछ बोरा। यो चाहिँ डगको लागि बाहिर रहेछ डग चाहिँ कता छ खै। फ्राई बिस्किट किनेको त डग त मलाई छोडेर माथि पुगेछ त। What is this behaviour doggy? Oh my god, कस्तो गाह्रो भएको। अब चाहिँ यहाँ मार्गीले स्वर पनि त्यो भाँसिन थाल्यो क्या। कस्तो राम्रो छ गाइस भ्यू, लिटरली त्यो क्यामेरामा देखाउँदाखेरि त्यो हुन्छ नि भ्यूलाई जसै दिँदैन क्या, त्यस्तो राम्रो छ। क्यामेराले त केही पनि देखाएको हेर्न रियल। हेलो कालु, आऊ आऊ, ए ओए आऊ, छिटो आऊ, छिटो छिटो छिटो, आ मै खाने हो, आऊ पर्ख ल, ल तिमी पनि म झिकिदिन्छु ल। ओइ मलाई नटोक है ल, तिमी त आफै झिक्दै खाँदैछौ ल। मिठो छ ल ल। ए लास्ट एउटा छ, अर्को पनि डग छ छैन, तिमीहरू खाऊ ल, पर्ख ल। Let me open, म क्यामेरा गाइस दुईजनाले चाहिँ खायो, धन्न उनीहरूलाई मन पर्दो रहेछ टेस्टी बिस्किट। ला मेरो ग्याङहरूले मलाई छोडेर गइसक्नु भएछ यार। What is this behaviour? अब त नआउला, छैन नि त। मेरो साथी भयो अब। मेरो घरमा नि ब्ल्याक छ क्या, कालु सेम उसको याद आएको, अनि अर्को फेरि वाइट पनि छ क्या, लिली कालु र लिली छ क्या सेम, फेरि दुईजना उस्तो उस्तो रहेछ कि। ए माथि पर्खिरहनु भएको रहेछ मेरो गाइजहरूले। Wow guys, what a view. म चाहिँ अघिदेखि यस्तो कस्तो राम्रो देखेको, कसम यो क्यामेराको भ्यूले जस पाउँदैन, यस्तो राम्रो छ झन् रियलमा। गाइस हामी चाहिँ आधी घन्टा टिकटक बनाउनु अड्क्यौँ होइन, भ्यू गइसक्यो लिटरली, केही छैन।
तर म छक्क परेँ क्या, कति छिटो पुगेँ है।
40 मिनटमा आइपुगेको थियो।
Oh my god, girl power. Sunrise भइसक्यो। अब यो त कस्तो टल्केको एउटा के होला यो, कस्तो टिलिक्क टल्किरहेछ नि है गाइज। यस्तो छ लिटरली। कस्तो चिप्लिन्छु त हौ म त। यो त ल्यान्डस्लाइड जस्तो छ त। Oh my god. Oh my god.
यहाँ चाहिँ होला यो वाला हाइकिङ स्कुल यहाँ चाहिँ होला।
Oh my god. Wow guys, every spot पुगेर मेरो मुखबाट एउटा वर्ड मात्रै छ। Wow. Guys, finally हाम्रो डेस्टिनेसन चिन्डे डाँडा आइपुग्यौँ। सबैजना थकित अवस्थामा देख्न सक्नुहुन्छ। भोटेनी जस्तो भइरहेको छु होला म चाहिँ, सबै रेड भएर गल्यौँ। तर सोचेको भन्दा कति छिटो आइपुग्यौँ। हेलो किटी, आमै तिम्रो नाम के हो? आऊ आऊ यता आऊ। आमै आएको आएको क्या साँच्चीमै।
ला कस्तो मजाले आएको।
तिम्रो नाम के हो? किटी हो, किटी। आमै को नाम चाहिँ किटी हो, अनि उसको चाहिँ खैरू, अनि उसको चाहिँ कालु। खैरे कालु आऊ, मैले आफै नाम राख्थेको। गाइस यहाँ चाहिँ फोटोसुट हुँदैछ।
अलि राम्रो पोज दिनु न, कपाल खोल्नु न कपाल।
मोडल यहाँ हुनुहुन्छ, अनि यहाँ फोटोग्राफर हुनुहुन्छ, अनि उहाँ चाहिँ दर्शक, अनि म चाहिँ भ्लगर।
फर्किनु ल है। हुन्छ ल है, 1 2 3 गो।
ब्याकग्राउन्ड म्युजिक बादल सरी वरिपरि पछि लाग्ने छु।
तपाईँको अनुहार देखिँदैन हौ।
पेट पिटुक्क होला नि।
मिरर सेल्फी, यो चाहिँ मड सेल्फी के भन्नु। हामीले चाहिँ फाइनली फोटोसोटो पनि खिचिसक्यौँ। यति धेरै खिच्यौँ कि, यति धेरै खिच्यौँ कि। अनि अब चाहिँ खाजा खान जान आँटेको। यतापट्टि थियो एउटा, त्यहाँको चाहिँ बन्द रहेछ, अनि सो उतापट्टि जानु लागेको। अनि पेट चाहिँ कराइसक्यो, तर पेट कराए पनि त्यो हुन्छ नि, भोक लागेको त्यो फिलै भएको छैन क्या। त्यति इन्जोय गरेर होला सायद कि के भएर हो, जस भोक लागेको फिल भएको छैन, तर पेटलाई चाहिँ भोक लाग्यो, मुखलाई लागेको छैन। के भन्नु अब, आयो हिँडेर पनि होला। सो अब त्यही नै हो, हामी चाहिँ एकदमै छिटो आइपुग्यौँ एक्सपेक्टेड भन्दा। मैले 10 चोटि भनिसकेँ, तर मै सक्ड भइरहेको छु क्या त्यो कुराले है। उहाँ त फर्स्ट टाइम मात्रै भएर उहाँलाई थाहा छैन कि, तर लिटरली 2 आवर्स जति त लाग्थ्यो लाग्थ्यो क्या। अनि मै छक्क परेको छु, 40 मिनटमा हामी तलसम्म आइपुगेको क्या। तर राति हिँड्यो भने गलिँदैन नि है, त्यो पनि भएर होला क्या, त्यो पनि भएर होला क्या।
मजा आएको थियो नि चिसो भएन,
गलिन त गयो, तर राति हिँड्दा थाहा हुँदैन क्या त्यस्तो साह्रो। टक सकिएको छैन है यतानिर चाहिँ गाइजहरू। गाइज हामी चाहिँ खाजा खानु आइसक्यौँ।
थुक्पा खाँदैछौँ हामी।
हामी थुक्पा खाँदैछौँ, खानु लागेको छौँ हामी थुक्पा।
कस्तो लागिरहेछ कुसुम?
मलाई घाम लागिरहेछ।
घाममा नबस्ने?
अलिकति उतै जाऊँ।
गाइज हाम्रो आयो थुक्पा। अनि ए म त दुईटा थुक्पा बोकिरहेको छु, लिनुहोस्, लेफ्टले भयो ल। थुक्पा, अनि यहाँ छ कोक, अनि यहाँ छ चिप्स, अनि यहाँ छ मामा। अनि खाने बेलाको एक्साइटमेन्ट देखिसक्नु भयो सबैजनाको। अब चाहिँ हामी खाने हो। ल टेस्ट गरिदिउँ न त कस्तो छ। मिठो, दामी, बब्बाल।
बब्बाल।
अब चाहिँ हामी इन्जोय गर्छौँ गाइज। म नि तपाईँहरूलाई एकचोटि टेस्ट गरेर देखाउँछु। मतलब नुन लभरहरू यहाँ हुनुहुन्छ।
खाऊ न, नुन लाग्यो तिमीलाई? हामी होइन।
गाइस फाइनली खाएर आज यही चर्चा भइरहेको छ, मैले भ्लगमा 10 चोटि भन्यो होला क्या हामी यति छिटो आइपुग्यो भनेर।
मैले के साह्रो छिटो हिँडेछु क्या।
खाएर जाँदैछौँ। जाँदा पनि भ्यू कस्तो राम्रो, आउँदा पनि कस्तो राम्रो। के भयो रे?
युट्युब।
गाइस आवाज कति पिसफुल।
तलै हो तर ऊ चाहिँ बर्थडेमा गएको थियौँ, मजा आएको तर कस्तो चिसो हावा छ त।
हामी चाहिँ अहिले यहाँ बसिरहेको छौँ। अब चाहिँ अलमोस्ट पुल आइसक्यो होइन।
त्यो एउटा भिडियो बनाइदिनु न, यहाँ पानी खेलाउँदै गरेको भिडियो।
के बनाउनु? पानी खेलाउँदै गरेको
खेला गाइस बिहाइन्ड the scene. यहाँ हुन्छ भिडियोग्राफर, यहाँ मोडल, दर्शक।
हामी त अडियन्स।